ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहुन्छ होला र आनन्दित हुनुहुन्छ होला। भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै तपाईहरुको निमित्त भदौको महिनामा काल पुरुषको आठौं राशि अनि बृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि के कस्तो रहेको छ त अथवा शुभाशुभ फल के कस्तो रहेको छ र तपाईको श्रावणको महिना जे जस्तो भए तापनि भदौको महिना शुभ बनोस्, मंगल मनोस् भनेर मैले भगवानसँग प्रार्थना कामना गरिरहेको छु र हजुरले पनि भगवान भोलेनाथलाई मनदेखि स्मरण गर्नुहोला। अवश्यमेव तपाईको पनि भाग्य चम्किने, भविष्य बदलिने र तपाईका शतसंकल्पित कार्यहरू पूर्ण अनि सफल बन्ने शुभ योग निर्माण हुँदैछ मित्र अनि महानुभावहरू। जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई चार चारवटा ग्रहहरूको शुभ अनुकूलता र केन्द्र त्रिकोणीय राजयोगको कारणले गर्दा अवश्यमेव तपाईको जीवनमा एउटा रंग ढंग, इमान्दारिता, कार्य शैली, विचार, गतिशीलतालाई यदि परिवर्तन गरेको खण्डमा भने अवश्यमेव तपाईको भाग्य चम्किनको लागि कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू। तपाई चम्किने लम्किने समय तपाईको लागि प्राप्ति हुँदैछ जुन बृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि। जुन किनकि बृश्चिक राशि भएका महानुभाव अनि मित्रवर्गहरूका लागि राज्यको सुख प्राप्ति हुँदैछ, राज्यबाट सम्मान प्राप्ति गर्दै हुनुहुन्छ। तपाई एउटा साधारण व्यक्ति किन नहुनुहोस्, तपाईले ठूलो पद प्राप्ति गर्दै हुनुहुन्छ र तपाईले जागिरको क्षेत्रहरू होस्, फाइनेन्स सेक्टरहरू होस्, वित्तीय संस्थाहरूसँग सम्बन्धित कार्य कारोबारहरू होस् अथवा तपाई एउटा कर्मचारी हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँहरूमा कर्मचारीको काम अगालिरहनु भएको छ र तपाईको अवश्यमेव यो महिना भने लाभकारी रहनेछ। भदौको महिनामा विशेष गरेर सूर्यनारायणको साक्षात कृपा तपाईमाथि वर्षिँदैछ मित्रवर्गहरू। दशौं भाव भनेको राज्य सुख हो, राज्यबाट सुख प्राप्ति गर्दै हुनुहुन्छ। राज्यसँग जोडिएका र राज्यको एउटा बाट प्राप्ति गर्नुपर्ने कुनै राहतहरू भए, राज्यहरूबाट प्राप्ति गर्नुपर्ने कुनै सुविधाहरू भए, राज्यबाट प्राप्ति गर्ने कुनै पनि एउटा तलब भत्ताहरू भयो, यी तमाम विषय वस्तुहरू भने तपाईका लागि अन्य व्यक्तिहरूको तुलनामा सहज बन्नेछन्। भदौको महिनामा एकदम लाभकारी समय रहिरहनेछ मित्रवर्गहरू। किनकि दशम भावमा तपाईको लागि विशेष गरेर बुध ग्रह, शुक्र ग्रहको पनि शुभ योग पनि विशेष गरेर बनिरहेको छ। शुक्रको पूर्ण दृष्टिले सुख, शान्ति, समृद्धि तपाईको जीवनहरूमा र साथसाथै बुध ग्रहले भौतिक ज्ञान, सुख अनि आध्यात्मिक क्षेत्रहरूको चिन्तनमा सदैव यो मन लागिरहनेछ र यो अस्थिर भएको मनलाई स्थिरतामा ल्याउनको लागि अवश्यमेव भगवत चिन्तनहरू र भगवानहरूको नाम संकीर्तनहरूतिर यो मनहरू सदैव लगाइरहनु होला, दौडाइरहनु होला। तपाईको जीवन भने अवश्यमेव सप्रिनेछ, सुध्रिनेछ मित्रवर्गहरू, जुन बृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि। र त्यस्तै गरेर धनभावमा शुभ राशि बृहस्पतिको राशि बसेको कारणले गर्दा धन भयो, विद्या भयो, वाणी भयो र तपाईको एउटा जुन कर्णले सुन्ने, जुन नेत्र आँखाहरूले देख्ने र त्यस्तै गरेर जुन नाकले सुगन्ध लिने र मुखले बोल्ने, जो यी हाम्रा कर्मेन्द्रियहरूका कामहरू, ज्ञानेन्द्रियहरूका कामहरू जो रहेका छन् नि, यिनीहरू क्षेत्रहरूबाट पनि दक्षता हासिल प्राप्ति गर्ने योगहरू पनि तपाईको लागि बनिरहेको छ। र यो एउटा जादुमय बोलीको कारणले गर्दा व्यक्तिलाई एउटा जालमा पार्न सकिने र व्यक्तिहरूमा एउटा जुन बाठोपनहरू भएको कारणले गर्दा, चतुराईपनको कारणले गर्दा व्यक्तिहरूलाई एउटा मनोभाव जित्न सकिनेछ र विशेष गरेर टाढिएका व्यक्तिहरू पनि कुटुम्बीजनहरूको सम्बन्धहरू विशेष गरेर सुध्रिँदै राम्रो बन्दै जाने स्थितिको योगहरू पनि मैले देखिरहेको छु जुन यो बृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। र त्यस्तै गरेर पराक्रम भावमा शनिको राशि व्यक्ति पराक्रमी हुने गर्दछ। व्यक्ति जिद्दीपनहरू व्यक्तिहरूमा अलिकति रहन सक्दछ। व्यापार, व्यवसाय, उद्योग धन्दाहरू गरिरहेका व्यक्तिहरूलाई पनि कृषि व्यवसाय क्षेत्रहरूबाट पनि लाभ प्राप्ति हुनेछ। औद्योगिक क्रान्तिहरू लिएर अगाडि बढ्ने, एउटा बुलन्द आवाज निकालेर अगाडि बढ्न सक्ने त्यो सामर्थ्य, त्यो बल, त्यो कृपा र त्यो बोल्न सक्ने हिम्मत भने अवश्यमेव तपाईलाई सूर्यनारायणले अवश्यमेव प्रदान गर्नेछन् अथवा शनिले पनि तपाईलाई विशेष गरेर शुभ फल प्राप्ति गरिरहेका छन् अथवा गर्दैछन् मित्रवर्गहरू जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर भातृ सुख, भाइहरूको सुख, दाजुहरूको सुख र त्यस्तै गरेर जग्गा जमिनसँग सम्बन्धित र व्यक्तिहरूमा यो ऊर्जावान शरीर, जुन यो नाशवान शरीरमा एउटा के छ त ऊर्जा रहेको छ, त्यो ऊर्जालाई सही ठाउँहरूमा सदुपयोग गरेर आफ्नो जीवनलाई समृद्धितिर लम्काउन सक्ने स्थिति पनि विशेष गरेर जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। र चौथो भावमा राहुको प्रभाव रहेको छ मित्रवर्गहरू। केही कुरा म तपाईलाई भन्दैछु मित्रवर्गहरू, तपाईको जीवनहरूमा सबै कुरा सही नहुन सक्दछ र तपाई पनि एउटा सही नहुन पनि सक्नुहुन्छ मित्रवर्गहरू। तपाई सबै ठाउँहरूमा सक्षम हुनुहुन्छ, सबै ठाउँहरूमा सही हुनुहुन्छ भन्ने कुरा कदापि पनि रहँदैन। र तपाईको एउटा पक्ष, कमजोर पक्ष के रहेको छ भने चौथो भावमा आएर राहु ग्रह गएर बसेको छ। राहुले तपाईलाई उतार चढाव गर्न सक्छ। तपाईले एउटा व्यक्तिले अथवा राज्यबाट प्राप्ति गरेको केही चिजहरू होला, केही वस्तुहरू होला, तीहरू तपाईले ग्रहण गर्न पाउनु हुँदैन मित्रवर्गहरू। र जनताको साथ सहयोग अपेक्षाहरू अनुरूप तपाईले प्राप्ति गर्न सक्नु हुँदैन मित्रवर्गहरू। व्यक्तिहरू जनविरोधीहरू विशेष गरेर बढेर जानेछन् भने व्यापार व्यवसाय क्षेत्रहरूबाट अलिकति कमजोर अवस्था स्थिति पनि रहन सक्दछ। व्यापारको कारणले गर्दा, उन्नति प्रगतिको कारणले गर्दा व्यक्तिहरूसँग सानोतिनो बेमेल झैझगडाका स्थिति योगहरू पनि विशेष गरेर बन्दैछ मित्रवर्गहरू, जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। र बृश्चिक राशि भएका व्यक्तिहरूलाई पढाइ लेखाइ क्षेत्र मन्दगामी, बिस्तारै पढाइ लेखाइ क्षेत्र अगाडि बढ्नेछ भने तर पढाइ लेखाइ भने अर्थपूर्ण र तपाईको जीवनहरूमा एउटा खुसी तुल्याउने एउटा क्षण पनि रहनेछ र व्यक्तिहरूलाई रोगी बनाउनेछ र सन्तान सुख खोजिरहेका व्यक्तिहरूले सन्तान सुखको अलिकति कमी देखिरहेको छ। यो समयमा ऋतुदानहरू गरेको खण्डमा भने सन्तानहरू नपुंसकता पनि रहन सक्छ अथवा नरहन पनि सक्छ। त्यसैले सन्तानहरूको कुनै पनि एउटा योजनाहरू कार्यहरू भने बृश्चिक राशि भएका व्यक्तिहरूले नबनाउनु होला। त्यति लाभकारी अनि उन्नति प्रदायक समय भने विशेष गरेर रहेको छैन मित्रवर्गहरू। र पेटसँग सम्बन्धित सुजनहरू हुने, पेटसँग सम्बन्धित घोज्ने पोल्ने केही समस्याहरू रहने व्यक्तिहरूमा सामान्य हिसाबले रहन सक्दछ भने खानपान आयाम व्यायामदेखि लिएर हरेक कुराहरूमा शारीरिक कसरत गरेको खण्डमा भने त्यस्ता रोगहरूबाट पनि निवृत्ति प्राप्ति हुन सक्ने पनि कुराहरू यहाँ उल्लेख गरिरहेको छ। र अब त्यस्तै गरेर रोग स्थानमा मंगलको राशि गएर बसेको कारणले गर्दा कहिलेकाहीँ शिरहरू दुख्ने, कहिलेकाहीँ ढाडहरू कम्मरहरूमा अलिकति दर्दहरू हुने अथवा दुखाइको महसुस हुने जस्ता स्थिति पनि विशेष गरेर रहन सक्दछन् भने सातौं भावमा चन्द्रमा गएर बसेको छ, जलकारी ग्रह गएर बसेको छ, दुध डेरीहरू खोलिरहेका, मिठाई क्षेत्रहरू अथवा मिठाई फ्याक्ट्रीहरू खोलिरहेका, मिष्ठान्न परिकारहरूले व्यक्तिहरूलाई एउटा प्रोत्साहन गरिरहेका र सिंचाई क्षेत्रहरूसँग लागिरहेका, जहाँ एउटा जलबाट कुनै कुनै एउटा औद्योगिक क्रान्तिहरू लिएर अगाडि बढिरहेका क्षेत्रमा जोडिएका, आबद्ध भइरहेका, जहाँ जल क्षेत्रहरूको कारोबारहरू गरिन्छ अथवा जलहरूलाई एउटा जुन फिल्टरहरू गरेर त्यसलाई शुद्धिकरण गरेर बजारहरूमा बिक्री गरिन्छ, यस्ता यस्ता क्षेत्रहरू कम्पनीहरू भने विशेष गरेर सफल बन्नेछन्। यस्तो कम्पनीमा लागिरहेका व्यक्तिहरू भने विशेष गरेर सफलतामा परिणत अवश्यमेव रहनेछन् मित्रवर्गहरू। र त्यस्तै गरेर आठौं भावमा बृहस्पति ग्रह गएर बसेको छ, अवश्यमेव व्यक्तिलाई रोगी बनाउनेछ, झुटो आरोपहरू लाग्न सक्दछ, किनकि एक्लो बृहस्पतिलाई भने दोषी ग्रह पनि भनेर भनिन्छ मित्रवर्गहरू। र त्यसै कारणले गर्दा जुन झुटा ग्रहहरू पनि भनेर भनिन्छ मित्रवर्गहरू। र त्यसै गरी बाणीमा दूषित पनि विशेष गरेर रहन सक्दछ, जुन देवगुरु बृहस्पति आठौंमा गएर बसेका छन्। जुन तपाईहरूको पेटहरूसँग सम्बन्धित कुनै पनि एउटा वायु तत्त्वहरूको तपाईको शरीरहरूमा वृद्धि र आकाश तत्त्वहरूको पनि वृद्धि भएर तपाईलाई लामो समयसम्म केही लाग्ने रोगहरूबाट पनि तपाईलाई पीडित गर्न सक्दछ। विशेष गरेर सावधानी रहनुहोला, किनकि देवगुरु बृहस्पति एक महिना नरहेर तपाईको वर्षभरि नै रहनेछन् अथवा 2082 सालभरि नै मिथुनमा रहनेछन् र तपाईको राशिदेखि गन्दै जाँदा आठौं भावमा परेका छन्। त्यसैले यो 2082 सालभरि नै तपाईको लागि अलिकति अशुभ फल भने अवश्यमेव रहनेछ देवगुरु बृहस्पतिको। र त्यस्तै गरेर नवम भाग्य भावमा शुक्र, त्यस्तै गरेर बुध ग्रहको युति सम्बन्धहरू गएर बसेको छ। तपाईलाई एउटा भाग्यवान बनाउँछ, ज्ञानवान बनाउँछ, विद्वान बनाउँछ, व्यक्तिहरूलाई एउटा हरेक कार्यहरूलाई गर्न सक्ने एउटा व्यक्तिलाई सामर्थ्यवान, ज्ञानले परिपूर्णता भन्ने व्यक्तिहरूको जीवनमा रहिरहनेछ भने भाग्यले पनि सदैव साथ दिइरहनेछ मित्रवर्गहरू। जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ योगको निर्माण भने विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू, जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर दशौं केन्द्र स्थानमा गएर सूर्य ग्रह गएर बसेका छन्। सूर्यले तपाईलाई राज्य सुखहरू प्राप्ति गर्ने, मान सम्मानहरू प्राप्ति गर्ने, जीवनहरूमा धन प्राप्ति गर्ने क्षेत्रहरू विशेष गरेर रहने गर्दछ भने शुक्र ग्रह पनि साथसाथमा रहेका जुन बुध ग्रहले गर्दा केही शुभ राजयोगको निर्माण बनेको छ, जसलाई हामीले बुध आदित्य योग पनि भन्ने गर्दछौँ र बुध आदित्य योगको पनि शुभ योग शुभ फल हुने तपाईको जीवनमा परिरहनेछ भने र केतु ग्रह पनि साथसाथमा गएर बुधद्वारा गएर जड योग र त्यस्तै गरेर सूर्यद्वारा गरेर ग्रहण योगको द्वारा दूषित गरिरहेको छ। त्यसैले सम्भव हुन्छ भने, सक्नुहुन्छ भने केतु ग्रहको केही स्वस्ति शान्ति उपायहरू आराधनाहरू गरेको खण्डमा भने तपाईलाई राज्य सुखहरूबाट प्राप्ति गर्नुपर्ने एउटा सुख सुविधा सबै कुराहरूबाट लाभ हुनेछ भने यदि नगरेको खण्डमा केही कुराहरू सेवा सुविधाहरूबाट तपाईहरू पनि वञ्चित रहन सक्नुहुनेछ जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। र एकादश भावमा मंगल र पश्चात द्वादश भावमा 28 गतेसम्म, भदौको 28 गतेसम्म मंगल एकादश भावमा गएर मंगलले हरेक क्षेत्रहरूमा तपाईलाई मंगलमयको उदय प्राप्ति गर्नेछ अथवा मंगलताको उदय प्राप्ति गर्नेछ। सधैँ सबैतिरहरू आनन्द, खुसी, उमङ्ग, हर्षहरू सदैव रहिरहनेछ भने र पश्चात भने जुन 29, 30, 31 करिब यो महिनाभरि नै 3 दिन भने मंगलले द्वादश भावमा परिवर्तन गरेर द्वादश भावबाट तपाईलाई हरेक प्रकारका तनाव, झै झगडा, द्वन्द्व जस्ता तमाम क्षेत्रहरूमा तपाईहरूलाई फसाउन सक्दछ। चोरहरूका आरोपहरू लाग्न सक्दछन्, कुनै ठाउँहरूमा दण्डित भइरहनु पर्नेछ। यी जस्ता तमाम विषयवस्तुहरू भने तपाईको जीवनहरूमा रहिरहनेछन्। त्यसैले बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने 75% शुभ फल अनि 25% अशुभ फलले युक्त भइरहेको यो भदौको महिनामा शुभतामा परिणत गर्नको लागि भगवान भोलेनाथ साम्ब सदा शिवजीको आराधना भक्तिहरू गरेको खण्डमा, ओम नमः शिवायको नित्य रूपमा जपहरू गरेको खण्डमा भने तपाईको जीवन अवश्यमै सुध्रिनेछ। अवश्य।